यहाँ खस्यौ भने ए आजको कन्टेन्टै त्यही हो।
बाहिर यस्तो भएर
यस्तो हल्लामा त माछा कसरी आउला र दाइ यार?
गदा के हनुमानको गदा हुन्छ नि, गदा होइन, यो आफै उत्पन्न भएको गदा होइन, यो कि यो हनुमानको गदा यो पनि यस्तै हेर्ने, यो माथि
आफै उत्पन्न भएको गदा खोइ कुन खोइ? जान त गइन्छ, अहिले आउनु पनि पर्छ है भाइ, फर्किनु पनि पर्ने छ है यही बाटो फेरि। यहाँ रगत पनि छ त गोली लाए जस्तो।
भगवान्हरूको केही होला यो, ए ऋषिमुनि होला।
ल भोलेनाथ, हजुर चाहिँ एक्लै किन कुनामा आएर बस्नु भएको रहेछ? हजुर त जहाँ पनि एक्लै बस्नुहुन्छ। ओहो, विश्वकर्मा पूजाको प्रसाद त यहीँ बचेछ यार, स्याउ त यहीँ बचेछ। ल नखसिकन बसिरहेको रहेछ अहिलेसम्म। ल भोलेनाथ तिमी पनि यहाँ बसिरह, मेरै फोन बज्यो जस्तो लाग्यो। ओए म पुगेँ लोकेसनमा चाहिँ। ओहो यहाँ त दामी रहेछ त, अनि यस्तो टावर सावर सब के यहाँ माथिबाट के हेर्ने हो? ओहो हो, यहाँ त बवाल रहेछ त ठाउँ त। अनि यो के सावर हो यो? यहाँबाट पानी फाल्ने।
जाउँ जाउँ भाइलाई भेटौँ।
बस्यो भाइ गइसक्यो। यो के हो भाइ यस्तो डब्बाहरू?
बाटो निस्किँदाखेरि मान्छे देखिन्न भनेर के
ए निस्किँदा र बाहिर निस्किँदा मान्छे देखिँदैन भनेर। दामी रहेछ त। ल यस्तो यस्तो सिस्टमेटिक तरिकाको। भाइ मस्त फोनमा बिजी छन्, अनि कहाँबाट हुन्छ त? ए जान्छु भन्नलाई हो?
रमाइलो
त्यत्तिको लागि हो जान्छु भन्यौ? अब यतै जाउँ।
ऊ बिस्तारै पनि आउन सक्यो नि त त्यो काम गर्ने।
को बाटै नदिने, अलि छेउमा हिँड्दै सजिलो हुन्थ्यो बाइक चलाउनलाई। सातो गयो जस्तो छ।
झन् दुई तिनजना
ओहो हो, मौसम त आजको मौसमलाई के भन्छौ तिमी?
यो घाम हो दाइ, घाम हो,
घामै हो होइन? घाम हो, बादल पनि छ नि त, तर त्यस्तो
गर्मी छ, उकुम छ, यो हपहप हुन्छ एकछिनमा।
त्यो के भन्छ
अहिले हावा चलेर मात्रै हो हावा।
सूर्यलाई नै छेक्ने खालको किसिमको बादल चाहिँ छैन। सूर्यलाई नै छेक्ने किसिमको बादल चाहिँ छैन क्या, घाम चाहिँ लगाइरहेको छ। यत्तिको घाम त लाग्नु परिहाल्यो नि, कपडामा आँकडा नसुकेर गनाइसक्यो, यहाँ माछा गनाइसक्यो।
बादल धमिलो त्यो पनि हो, तर हावा नलाग्नु भने मान्छे हपहप हुन्छ।
हावा त लाग्छ, हावा खत्रै लागेको छ भनेर यहीँबाट पनि थाहा पाइन्छ। झन्डा हेर न, फर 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 फर। चहल पहल त सुरु भइसक्यो नि होइन भाइ?
दसैँ
अब दसैँको चहल पहल हो। अब काठमाडौँतिरबाट जति पनि बाहिर गएको छ, पढ्न गएको छ, सबैहरू आउँछ नि त तिनीहरू। अब तिहारसम्म चाहिँ रमाइलो हुन्छ धनगढी, नयाँ नयाँ अनुहार देखिन्छ होइन। त्यसपछि फेरि सुनसान, सब लागापागा लाग्छन्, कोही विदेश, कोही पढ्न, कोही कहाँ कोही कहाँ।
पसलहरू
फुटपाथभन्दा उतापट्टिको बाटो नि पिच भयो भने चाहिँ है, फुटपाथभन्दा उतापट्टिको बाटो पनि पिच भयो भने चाहिँ कहिले पनि यो बाटो चाहिँ हिलो हुँदैन के, फोहोर हुँदैन के, किनकि त्यहाँबाट गाडीहरूले टायरमा हिलो लिएर आउँछ अनि यहाँ ल्याएर छोडिदिन्छ के, अनि यहाँ ल्याएर छोडेपछि त धुलो उड्ने त्यही त हो नि।
टेबलमा आउँछ कि
केटाहरूको बाइक के भयो, बन्द भयो जस्तो हैट। ल भयो। हो हो हो, जिन्दगीको गोरेटोमा। दाइ के छ खबर? तेल हाल्नु पऱ्यो दाइ, आज अलि बढी हालिदिउँ, 110 रुपियाँको हालिदिनु दाइ। जहिले 50 रुपियाँको हालेर हिँड्ने बानी, आज विश्वकर्मा पूजा दिन 100 आउँछ नि त, 110को। ए आउनु त आउँछ, आउने बित्तिकै सकिन्छ होला। ऊ सकिहालेँ ल
कति आयो हेर्नु, 0 पोइन्ट
0.69, 1 लिटर पनि पुगेन। ओहो भाइ प्रसाद त यहीँ रहेछ अहिलेसम्म, हेर त है, चडाको प्रसाद। लुकिङ दिन्छौ?
के अरे यसलाई पर्सेन्टको होइन,
अँ ए ल ल दाइ, हवस् धन्यवाद दाइ।
भाटभटेनीमा चहल पहल सुरु भइसक्यो नि भाइ, भाटभटेनीमा चहल पहल सुरु भइसक्यो के होइन?
अँ पुलिस लागिसक्यो हेर्नु न
किन पुलिस किन हो? भाटभटेनीको लागि हो र?
अँ हो बसिरहेको हुन्छ।
होइन होला, हो हो र? ए ल यो चाहिँ दामी गऱ्यो यार, बनाउँदै रहेछ नि त ऊ, हेर न कालो प्लास्टिकहरू। ए पुलिसले सशस्त्रले नै सेक्युरिटी दिने भनेपछि त दामी हो त यार, सही हो।
भइसक्यो फेरि अहिले
के हो यो चलाउने? हो
स्टार्टै छैन त,
त्यही भने के भयो बाइक कि चलाउने स्टाइलै यस्तै हो?
हावा छैन कि
ए छ, हावासावा दुइटै छ, रमाइलो। के तेल सेल सकेर हो कि यहाँ हाल्नलाई होला?
तेल सकेर होला त्यो अगाडि हल्काएको होला कि एक साइड।
अँ यत्तिकै उत्रिनै पर्ने छ भनेर। क्रिकेट प्लेयरहरू त सबै यहाँ रहेछ नि त। ठिक छ ठिक छ ठिक छ। कतिवटा मार्नुभयो दाइ? भर्खरै आउनु भएको? म त 1 किलो पाइन्छ कि भनेर। होइन, तिनीहरूले मारेको त अलि मिठो हुँदैन, तपाईँले मारेको मिठो हुन्छ कि। 1 किलो माछा आज दाइले मारेपछि लिएर जानु पर्ला जस्तो छ।
त्यो भन्दा भाइरल
हँ यहाँ खस्यौ भने ए आजको कन्टेन्टै त्यही हो।
भाइरल यस्तो भाइरल।
यस्तो हल्लामा त माछा कसरी आउला र दाइ यार? आउँछ? तपाईँले यहाँ पहिला नि मार्नुहुन्थ्यो? यहाँ चाहिँ मार्नु भएको छैन? कहाँबाट आयो यहाँ, कहाँबाट आयो होला त? आयो भने नि
माछा आउँदै पोखरी छ त यार,
पोखरी त पोखरीमा छ नि माछा त, पोखरीबाट यहाँ के जम्प गरेर आउँछ?
पानी सानी परेको बेला बगेर
ल त अहिले हामी उता अत्तरिया जाँदैछौँ, मार्नुभयो भने 1 किलो राखिदिनु होला है। नगर 47 किलोमिटर त जान सकिँदैन, डडेलधुरा 119 त्यो पनि गाह्रो, कोहलपुर पनि गाह्रो, अत्तरिया 4 भनेपछि अत्तरियातिर जाउँ। त्यहाँभन्दा 10 किलोमिटर उता गोदावरी छ, गोदावरी घुमौँ अनि आऊ फर्किन्थ्यौँ आज। ल आजको लुकिङ त्यही हुनेवाला छ है गाइज। ल गाइज गेटा मेडिकल कलेज पुग्यो।
गेटै कत्रो छ
अनि हेर त सानतिनो हस्पिटल जत्रो त गेटै छ यसको
क्लिनिक जस्तो।
भने। जय बजरङ्गबली, जय हनुमान।
ए बजरङ्गबली
यिनीहरू चाहिँ कहाँबाट आएको यत्रो यार? आमामामामा टिमै रहेछ त। अनि यो त पहाडतिर त कालो छ त भाइ।
कालो पानी नै पऱ्यो कि
त्यही त पानी नै परेको जस्तो लाग्यो मलाई त। त्यतैतिर छ सबैभन्दा बढी बादल, हामी जानुपर्ने पनि त्यतै हो के। गोदावरी अत्तरिया चोक पुग्यो। अत्तरिया चोकबाट यता लाग्यो भने महेन्द्रनगर, यता लाग्यो भने काठमाडौँ पूर्व, सिधै गयो भने डडेलधुरा।
पूर्व
हामी चाहिँ डडेलधुरातिर जाँदैछौँ, तर अहिले जाने चाहिँ डडेलधुरा होइन, हामी गोदावरी हो होइन। ओहो यहाँ पनि रहेछ त यस्तो यस्तो मूर्तिहरू त यार। जराएको जरा हो कि बाह्रसिँगे हो? बाह्रसिँगे। 100 रुपियाँको तेल हालिदिएको छ, के डराउनु छ र। यहाँबाट चाहिँ अलिअलि पहाड देखिन थाल्यो अब होइन।
अब चिसो भइसक्यो।
अब अलिअलि चिसो चिसो फिल भयो, सही भन्यो। धेरै छैन नि गाइज। धनगढीबाट जम्मा कति किलोमिटर भनेपछि धनगढीबाट कति किलोमिटर हो भाइ गोदावरी? 15 लगभग 30 किलोमिटर, 30 किलोमिटर होइन? 30 किलोमिटर।
15 किलोमिटर
अत्तरियाबाट 15 छैन होला यार, छैन छैन, 25 किलोमिटर होला टोटल।
25 किलोमिटर धनगढीबाट 25 होला, अन्तरियाबाट 10 होला।
चौराबाट 25 किलोमिटर। ल जङ्गल एरिया सुरु भयो अब चाहिँ। गोदावरी 4 किलोमिटर रहेछ यहाँबाट। ओ बडेमानको हनुमानको मूर्ति, जय हनुमान, जय बजरङ्गबली। ओए भाइ यो कलर गरे होला फेरि अर्को कि पहिलाकै हो? अर्कै कलर थियो होइन?
धेरै बाहिर
ए आम्मामामा कति ठुलो हो के। राम जानकी हनुमान। भित्रै जाने?
जाउँ न।
ल एकछिन भित्रै गएर दर्शन गरेर आइदियो। बजरङ्गबली की जय, हिरागिरी जय भोलेनाथ। ओ चप्पल जुत्ता यतै खोल्नुपर्ने हो। ल ठिक छ। जय गणेशाय नमः, श्री गणेशाय नमः।
तपाईँले मलाई देखाउँदो रहेछ यार,
हँ
आफै उत्पन्न भएको गदा।
हो र?
हेर्नु न सेतो आफै उत्पन्न भएको गदा के?
के भएको रे? आफै उत्पन्न भएको गदा?
हनुमानको गदा हुन्छ नि गदा, होइन?
खोइ
यो आफै उत्पन्न भएको गदा होइन?
कुन खोइ?
यो कि यो हनुमानको गदा यो भने यस्तै हेर्ने, यो माथिको टाउको
अँ
अपने आप
ए अँ यार,
तलै हेर्ने आफै आफ
भगवान के है खोज्नु कसैले खोलेको छैन, कसैले काटेको छैन, कसैले दिएको छैन, अपने आप।
शक्ति।
पहिला दिएन।
पछि
हनुमानको गदा रे है गाइज। यो चाहिँ सेम सेम ठ्याक्कै त्यही सेपको छ कि।
2 वर्ष जति भयो, 2 वर्ष, 2 वर्ष जति भयो।
2 वर्ष भयो।
तब मूर्ति बनाएको, मूर्ति बनाएर यहाँ राख्यो, तब बनाएको,
अँ मूर्ति भएपछि गदा बनेको कि गदा भएपछि?
यति भाग थिएन के त, यो भाग
आफूले आफ बनाएको।
अँ
थिएन
माथिबाट पहिले उब्जाएको
अँ
गदाको भाग, पछि चाहिँ मूर्ति
पहिले माथिबाट आयो, माथिबाट आइसकेपछि माथि चाहिँ हनुमानको चाहिँ गुजुरी जस्तो बनायो। वहाँपछि फेरि चाहिँ तल तल गयो त पातलो पातलो भयो,
ए
अटोमेटिक हो। तब कोही दिनपछि मूर्ति पनि चलायो, यहाँ पूजा गर्दै गर्थ्यौँ।
अँ ठ्याक्कै हनुमानको यो गदा जस्तो छ नि, त्यो चाहिँ आफै भएको रहेछ कि। त्यही भएर यहाँ मूर्ति सुर्तीहरू पनि अनि लगाइदिनु भएको रहेछ, राखिदिनु भएको रहेछ। ठ्याक्कै गदै जस्तो छ हुन पनि।
थाहा थिएन।
अह जय बजरङ्गबली प्रभु मूर्तिकार, जय हनुमान। भाइले त सर्लक्कै लम्पसार परेर खुट्टै ढोकिदियो त एउटै।
शरीरभन्दा ठुलो छ यार।
होइन, हाम्रो शरीर जत्रो त खुट्टा छ हनुमानको। आम्मामामामा, नङै हेर न, एउटा नङ बुढी औँला बराबर मेरो हात रहेछ। हात बराबर नङ छ। यता के छ? ल भोलेनाथ, हजुर चाहिँ एक्लै किन कुनामा आएर बस्नु भएको रहेछ? हजुर त जहाँ पनि एक्लै बस्नुहुन्छ। ए होइन, साइडमा छ।
तर यता फर्केको हुँदैन त नन्दी। ए यसको चाहिँ शिवलिङ्गको चाहिँ
अँ होइन नि, जहिले पनि साँडे त भोलेनाथको अगाडिपट्टि यहाँनिर हुन्छ नि। हो के अरे खोइ, अब धेरै त्यही होला।
कसैले लिएर आएर राखिदिएको हो कि
पानी त खासै छैन नि त भाइ, तर पानी फोहोर चाहिँ छ यार, होइन? ओए योचोटि खासै त्यस्तो ठुलो पानी परेन भाइ, यतातिर बाढी आएन।
पानी नै परेको छैन।
पानी अहिले यहाँ अलिअलि छिटा हान्यो।
उतातिर जाउँ न जानु।
ओए यतातिर हाने अरे किन? होइन होइन भाइ, बाढीले हाने रहेछ। ल हेर त।
बाढीकै पानी भए त भयो पानी।
अनि नै नै पहिला पनि ऊ हेर न, त्यहाँ रुखहरू पुरै लडाएछ। अनि ऊ त्यहाँ देख्यौ? अँ पहिलाकै हो
त्योहरू अस्ति पहिल्यैदेखिको आइल्यान्ड हो बिचको हेर्नु न
त्यो आइल्यान्ड नै जस्तो छ।
गोदावरी आइल्यान्ड
गोदावरी माता मन्दिर टोलतिर जाने हो कि हामी चाहिँ, बुझ्यौ? हो, ऊ त्यहाँबाट पनि जान मिल्छ मिल्न त, तर यहाँबाट जाउँ के।
तपाईँको एक्स गर्लफ्रेन्ड जस्तो देख्ने यार।
हो र? ए यतातिर त बाटै बनिसकेको रहेछ नि त अहिले त ठुलो यार। हो यहीँसम्म हो कि हाम्रो, यहाँभन्दा उता जानु हुँदैन। पहिरो सैरो के के छ यस्तो छ,
छैन होला बाटो यार।
डर मर्दो छ। यता बाटो होला तर मलाई थाहा छैन, म यहाँभन्दा यता माथि चाहिँ गएको छैन नि त। म पनि यहीँ मात्रै हो आएर बस्ने। यता तल के हो यहाँ टक्क यहाँबाट हेर न, खतरा भ्यू देखिँदैन त होइन? भ्यू हेर न अगाडि कस्तो दामी देखाएको छ यहाँबाट। आऊ आऊ, कस्तो मजा आउँछ। आउनु त आऊ, अलि विचार गरेर आऊ है। ओए मासला। हँ यताबाट आऊ, त्यताबाट आऊ, त्यताबाट सजिलो रहेछ। कता?
जाउँ न उता।
हँ कता उता भने? वेट, ओए माथि त कस्तो दामी छ त यार, छोटावाला झर्ना।
जान त गइन्छ, अहिले आउनु पनि पर्छ है भाइ, फर्किनु पनि पर्ने छ है यही बाटो फेरि। समात त यो। ए ल, ठ्याक्कै यसको माथिपट्टि कि यहीँ यतै बस्दिने कि अझै यसको माथि जाने? ल, गोदावरीमा पनि यस्तो ठाउँ छ भनेर धेरैलाई थाहा छैन होला होइन, यो भिडियो हेरेर थाहा पाउनुहोस्। यस्तो बवाल ठाउँ छ यो। तिमी यहीँ बस।